म हेरेर आउँछ।
हामीलाई नमस्ते गऱ्यो भने हामी चाहिँ यस्तोवाला हो फेरि।
फर्स्ट टाइम।
नमस्कार फर्कायो।
मलाई एउटा अटोग्राफ दिनुहोस् न।
म होइन, म क्या
तपाईँ भ्लगर होइन र? छिटो छिटो एउटा अटोग्राफ दिनुहोस् त छिटो।
भ्लगर मान्छेले यस्तो मोलेर हिँड्छ।
अँ कस्तो
ए गाइस, अनि रूपाको भिडियोमा आज पनि भेटेँ।
ए यता त्यो सबै जोत्दै हुनुहुन्छ। गाइस अब चाहिँ हामी चाहिँ बिउ उखालेर सकिसक्यौँ है। यता सबै आली हालेर मामाहरू चाहिँ गइसक्नुभयो। अब यता चाहिँ हामी चाहिँ सकि नै लाग्छ।
हेर दिशाको मलाई
हामी चाहिँ खाजा खानु आँटेको है। यता चटपट अफ भएछ।
मोबाइलै अब छोरो है।
यता सबैजना खाँदै हुनुहुन्छ। बाख्रा त कति धेरै आमा। ढुवाड्का ल्याइहाल्यो होला। हेलो एभ्रिवान, नमस्ते, जोरले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म हुँ रूपा थापा मगर फ्रम तनहुँ भिमाट। अहिले चाहिँ म रिसिङ गाउँमा छु। अनि आजको भिडियो के हो कसो हो भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ बिउ उखाल्न आएको अस्तिकै ठाउँमा है। आएको चाहिँ यहाँ अस्तिकै ठाउँमा हो। अस्तिकै ठाउँमा भन्दा नि यो अस्ति रोपेको चाहिँ योभन्दा उतापट्टि, अनि आज चाहिँ यहाँ हो। अनि सो हेर्दै गर्नु होला। अनि साथीहरू दुःखको कुरा, मेरो युट्युबले मेरो अस्ति रोपेको भिडियो डिलिट गरिदिएछ के भरे। बच्चाहरू त्यो बच्चाहरू पछाडि पछाडि बच्चाहरू देखेको थियो कि अरे, अन्त पुरा भोइलेसन आइदिएर कति गाह्रो हो के भरे। अस्ति 2 दिनसम्म त केही नि भएको थिएन, हिजो बेलुका चेक गरेको त पुरा भोइलेसनतिर। अन्त मैले दुईचोटि हालेको थिएँ कि त्यो भिडियो। पहिलाकोचोटिमा चाहिँ अलि धेरै बच्चाहरू काटेर हालेको थियो। अन्त त्यो पछाडि पछाडि देख्न पनि नआउने रहेछ के। अनि पछाडि पछाडि देख्दाखेरि त्यो पनि पुरा दिएर के कस्तो रुन मन लागेर मलाई त दुःख गरी गरी बनाएको भिडियो। अन्त त्यस्तो भइदिँदाखेरि त केही छैन, नो टेन्सन, फेरि फेरि बनाउने हो, हाल्ने हो। आज चाहिँ यता, आज चाहिँ म कसैलाई देखाउँदिनँ म बच्चाहरूलाई। अस्ति त्यस्तो मिहिनेत गरेर बनाएको भिडियो। अनि ममता पनि आउँछु भन्दै थियो साथीहरू, कहाँ पुग्यो आइपुग्यो आइपुग्यो थाहै छैन। रामपुर गएको थियो, गएर आउँदै थियो के अरे। यहाँ चाहिँ हाम्रो बाजे जोत्दै हुनुहुन्छ। बाजे होला, मैले भिडियो बनाएको छु है, स्वागत छ। ए यता त्यो सबै जोत्दै हुनुहुन्छ। पानी पुगेर हिँड्ने चाहिँ क्या हो, त्यस्तै जस्तो लाग्यो मलाई। यहाँ पनि यत्तिकै छ। मेरो साथीहरू कति दुखेको छैन मेरो यो खुट्टा। म त आज नि सक्छु कि सक्दैन कोही नि। अ गाइजहरू के भयो एउटा गाइजलाई? ओइ पूर्ण खै युट्युबले डिलिट गरिदियो त्यो भिडियो। अँ के भने त तिमीलाई त एउटा नि आएको थिएन। पूर्णाकोमा आयो मात्रै, मेरोमा त आएको थिएन। अँ यता हाम्रो बजैहरू हुँदो रहेछ। ल आइपुग्नु भयो बुहारी नानी खै दिदी? आइ श्रीराम ममता खै नि दहीको खुला होला।
पहिला आज खारिज नका
खतरा छ त नि, कसको कसको खोप रहेछ यो।
कमेडी देखिया छ।
खैनी रारे डेमा आजा ना चटो
मै वडी नो यहाँ अन्त झन् रारमा बढी नो मोरी हम जान। हाम्रो 2 बजे त्यता पिन लास्टमा अलिअलि रोपै राल्थ्यो अनि काममा अलिकति अरू।
ए रारे गोरका ngai chi गोरका आचे निना के छ मकना जाने अनि चना दानी
मात्र नि ल।
गाइस अब चाहिँ हामी चाहिँ बिउ खालेर सकिसक्यौँ है।
सोसर मना लेले कानी हुने
यता सबै आली हालेर मामाहरू चाहिँ गइसक्नुभयो। अब यता चाहिँ हामी चाहिँ सकि नै लाग्छ। यहाँ त बिउ भन्दा नि झार धेरै रहेछ, छिट्टै सकियो हौ
कान बोयो बारा मुगारा मेनु फोन त हिँड्दै कान बुझ्दै ला बोयो पाउन
हाम्रो खेतालाहरू। हामी चाहिँ यता छौँ, अब घर जानुपर्ने हुन्छ। घर गएर खाना खाएर
साथीहरू दिनाउँछ।
जाने हो। घाम पनि हो त्यताबाट उडाइरहेछ। अनि यहाँ चाहिँ बजैले रक्सी बसाल्नु भएको छ। के गर्नु, मगरहरूको घरमा रक्सी र जाँड नभई हुँदैन। म चाहिँ तातो पानी खाँदैछु, तातो पानी खाएर जानु पर्यो भनेर। जाडो जाडो हौ बिहानमा त। अनि के गर्नु साथीहरू, अब मगरको घर भएपछि त झार रक्सी त टुटाउनै हुँदैन, मानसम्मान नै र झार रक्सी हो मगरहरूको त। यसो पाहुना पासहरू आउँदाखेरि यता बस्नुहोस् न भन्दै यसरी गिलासमा टक्क ल्याएर रक्सी ल्याइदिने। मौसम चाहिँ यस्तो छ है साथीहरू। गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ हिजो चाहिँ हामीले ऊ त्यहाँ बिउ खालेर राखेको थियो कि, अनि त्यहाँ बिउ खालेर राखेको थियो। अनि आज चाहिँ रोपाइँ हो त्यही ठाउँमा। अनि आज चाहिँ लास्ट डे हो हाम्रो गाउँमा रोपाइँ। आज चाहिँ धेरै रमाइलो गर्नुपर्छ सबैजना। ए ममता पनि हो त्यहाँ त आएर बसेको कि, त्यही भएर। अनि सो हेर्दै गर्नु होला साथीहरू। अनि हिजोको र आजको चाहिँ मैले जोडेर हाल्छु होला भिडियो, हेरिदिनु होला। हिजो त धेरै गर्नै पाएन क्या, ममताको मोबाइल हराएर तनाव भएर, अनि खोज्न गएर भ्याएर आएर। अनि ऊ त्यहाँ हो रोपाइँ चाहिँ। आज चाहिँ लास्ट डे हो, तर रमाइलो गर्नुपर्छ रमाइलो। साथीहरू यहाँ चाहिँ स्टार्ट भइसकेछ है हलीहरू। बाजना मोल कहाँ क्याले वा क्याले? यहाँ चाहिँ मोल रहेछ। मोल अलिकति भुसाले ए मोल नले यसो। हाम्रो खेतालाहरू त ममता चाहिँ ऊ उता टिकटक बनाउँदैछ अरे साथीहरू, एकछिनमा भेट्नुपर्छ है त। ऊ त्यहाँ पारी पनि आज हाम्रो दिदीहरूको छ, तर म भ्याउँदिनँ होला जान। भेने चाहिँ ऊ त्यहाँ दौडिँदै हिँड्नुभएको थियो। यता बाजु श्रीराम नु खोप चाहिँ खतरा ले। बेली नि है। आम्बो खोप त खतरा छ त यसको त।
देखाइदिएको। म हेरेर आउँछु।
गोल्टे बास्याको छ हल भन्दा नि नुन त राख्ले यसो।
अनि यहाँ चाहिँ पक्का हलिरो नि।
पक्का हली हाम्रो मामा।
बुढी
सबै पात पतिङ्गरहरू सबै यहाँ खुइलिन लागिसक्यो जङ्गलमा। अब पात झर्ने सिजन आयो।
बुढी
हाम्रो बाजे त बाजे ल
हजुर कटार खन्ने हामी
यता हो, यता खन्ने हो यता।
यो थुन्न पठाएँ बाजे थुन्ने छ भने मैले त बोरा हान्यो।
हेलो पुसाई, गुड मर्निङ। हाम्रो लाउरे पुसाई यता चाहिँ ल स्वागत छ मेरो ब्लगमा।
लाउरे हो यस्तोवाला।
फर्स्ट टाइम
हामीलाई नमस्ते गऱ्यो भने हामी चाहिँ यस्तोवाला हो फेरि। नमस्कार फर्काउने
नमस्ते त लाउरेहरूको खतरा हुन्छ नि त बाजु।
खतरा हुन्छ। लाउरेहरूको अर्कै हुन्छ क्या तरिका।
म चाहिँ यता गएँ। तिम्रो खोप भएन हौ श्रीराम, भएन खोप, दुखाएन बिकानी। हेलो झिल्केनी। ल ल ल मलाई एउटा अटोग्राफ दिनुहोस् न। तपाईँ भ्लगर होइन र?
होइन, म क्या
छिटो छिटो एउटा अटोग्राफ दिनुहोस् त छिटो।
भलाकर मान्छेले यस्तो मोलेर हिँड्छ।
अँ कस्तो लिएको थियो हामीलाई हिजो थाहा छ।
हेलो नमस्ते गाइस। अनि रूपाको भिडियोमा आज पनि भेट्यौँ। उसले चाहिँ भिडियो गराएछ, म मेरो यहाँ खप्परले यसले दुःख दिएर क्या मोबाइलले।
छैन आजै हो। त्यो अस्तिको भिडियो त पुरा रिमो के भन्छ अरे डिलिट हानिदियो युट्युबले।
ल किन
के त त्यो पछाडि पछाडि बच्चाहरू दौडेर हिँडेर रहेछ के अरे फुन्टुङ फुन्टुङ नाङ्गै। हो कस्तो यस्तो मेहनतले बनाएको थियो। म झन् साथीहरू म चाहिँ नन स्टप रोपेको रोपेको गरेँ नि त। ममताहरू चाहिँ खाजा बनाउनलाई आएको थियो। अनि ममताले नै बिचरा आफ्नो मेरो दुइटै मोबाइलबाट के बनाइदिएको थियो। यस्तो रुन मन लागेर मलाई त।
त्यसो भए म नि ढाक्नु परेर पर्ला है।
अँ सबै झाका मेरो त दुईचोटि नै डिलेट हानिदियो। मलाई कस्तो अँ भोलिसम्म आइदियो।
रातो देखा है, रातो हान्दै
अन्त कति ल टिकटक बनाउने रे यता।
एउटा टिकटक बनाउनु
ममताले हिजो कम्ती दुखा दिएन हौ साथीहरू हामीलाई त।
ए ए ए यसमा है।
ल हिजो मैले उचाल्दाखेरि यति गरौँको थियो यो खोप। अबे आ थोर कुजाम था नि ढुवाड्का ल्याइहाल्यो होला।
हेर्नु
एकछिन। साथीहरू हाम्रो गाउँमा चाहिँ आज लास्ट डे है रोपै। अनि पोहोर यही ठाउँमा हो दोना दाजुहरू आउनुभएको है ममता। पोहोर चाहिँ यही हो। अनि पोहोर पनि लास्टै थियो, ठ्याक्कै लास्ट दिनमा आइपुग्नु भएको थियो दोना दाजुहरू। अनि अहिलेको सालमा पनि यहीँ लास्ट भयो। तर आज रमाइलो गर्नुपर्छ सबैजना। लु यता बाक्सेहरू खतरा खाँदै हुनुहुन्छ। यहाँ त रोपै धान रोप्न नि मिल्दैन होला। लु हाम्रो खेतालोहरू त आइपुग्यो है सबैजना।
हाम्रो भेनाउ त्यहाँ खुत्रो खुत्रो खन्दै बस्नुभयो। दिवस भेना। ला रोप्नु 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 साथीहरू अरे क्या। लास्टै चिसो छ, लास्टै चिसो छ।
कसले दिए झला मै आता खानु भयो कि झला ल
बाजे।
ल ल
ए त्यहीँबाट ल ल
यो चाहिँ दौडिन्छ होला क्या माले चाहिँ।
उता फर्काउ एकचोटि।
साथीहरू, अनि यसरी दौडाउन पर्छ। अनि किन दौडाएको गोरुलाई त्यसरी पाप लाग्छ के के भन्नुहुन्छ, त्यस्तो होइन, यहाँ दौडाउनै पर्छ क्या, त्यही भएर हो क्या। यता चाहिँ यसमा चाहिँ पोहोर डन्डाजहरू आउनु भएको ठ्याक्कै यहाँ, अनि यसमै हो क्या दाइहरू आउँदा भएको रोपाइ।
हामी चाहिँ खाजा खानु आँटेकै यता चटपट अफ भएछ।
मोबाइलै अब
यता सबैजना खाँदै हुनुहुन्छ। यहाँ ममता खाँदैछ। कस्तो भइरहेछ हौ? अयो भोक लागेर झन्डै ढलिन हौ। 10 बजिसक्यो बल्ल यो खाजा। भोकै दिसभरि ए बिहानभरि।
थर थर काम अब बजेको।
लु साथीहरू, अब चाहिँ हामी भ्याउनै आँट्यौँ है। खाजा खाएर चाहिँ सकिसक्यो। खाजा खाएर चाहिँ सकिसक्यो। अनि ममता चाहिँ घर गयो। अनि भ्याउँदै नभ्याइकन गइसक्यो। हामी चाहिँ अब यति छ दुई तकोले।
ममता चाहिँ यहाँ भात खाएर नि खाजा खाएर नि भोक लाग्यो भनेर घर गइसक्यो भन्नु। अब
मेरो यहाँ थरथर थरथर कामे छ हौ म त। लु साथीहरू, अब चाहिँ हामी चाहिँ सकेर लागेको घरतिर। अनि आजको भिडियो चाहिँ मैले धेरै धेरै भिडियो बनाउन चाहिँ पाइनँ, किनभने म चाहिँ यो मेला हिँडेपछि चाहिँ त्यो उसो के भन्छ अरे भिडियो बनाएर बनाएर हिँड्न मन लाग्दैन कि, किनभने अरूको मेला आएको मान्छे अनि त्यसरी काम नगरिकन धेरै भिडियोहरू खिचेर हिँड्न पनि भएन नि त, अरूले कुरा काट्नुहुन्छ। त्यही भएर मैले चाहिँ धेरै गरिनँ। अनि आज यही हो। लु आज अब आजबाट रोपाइँ पनि सकियो। ममता झन् अघि नै हो गएको, यहाँ बिहा नभ्याउँदै गएको त्यो मान्छे झन् हावा। एकछिन बस भनेको, हे म त जान्छु भन्दै नभ्याइकन गयो केटी त खाजा खाने बित्तिकै। हामी चाहिँ खाजा खाएर रोप्न गयौँ के अरे, त्यो त गयो घर। बाख्रा त कति धेरै आमा। ल ल ल ल ल ओहो बजिनाको मात्रै हालिस् जम्मै। ऊ होइसे वाइक मै अन्छ सेम हाट सोही। लानु न मार छोजेर चले, छोजेर चले। ए
बेटा।
यो आँपको रुखमा पनि एकदम हामी एकचोटि के त्यो बिसना है हामी के यो रुखमा के ऊ त्यो फेन हमको ऊ त्यो तेर्सो गएको रुखमा के हामी त्यो 72 सालको ठुलो भूकम्प आएको थियो नि, त्यति बेला फेरि हामी ऊ यहाँ घाँस काट्न आएको थियौँ कि यतातिर,
लडाबाट आएको कि बजेकोबाट आएको रे?
ए पिपल डाँडाबाट आएको थियो कि। अन्त ठ्याक्कै वैशाख 12 गते अनि ठ्याक्कै घाँसको भारी यता यता काटेर अनि यता घाँसको भारी हालेर ऊ त्यहाँ झुन्डेर एकदम पिङ खेलेर बसेको थियो कि ऊ यो तेर्सो गएको त्यो आँपको रुखमा।
भेट भएर
अन्त पुरा भूकम्प त हल्लिएको हल्ले हल्लिएको हल्ले हल्लिएको हल्ले भएको भरे ओ त्यहाँ त्यो के भन्छ अरे होइन के त्यो माथि बाहुन डाँडाको के अरे कति धेरै बाख्रा थियो त, अँ रामकृष्णीको बाख्रा त त्यो आली आली के भन्छ अरे चरेर बसेको मान्छे त फुटुक फुटुक झरेको कि तल।
टौवाको ठुटा थियो कि ए रामकृष्ण।
ए बरे
अनि हामी फेरि के भन्छ नि त्यहाँ टौवाको खुट्टा थियो नि त्यहाँ बसेको, अनि त्यो रुखमा चढ्दाखेरि त हल्लिन हल्लाउनु
अँ बरे बाबा
भाग्छ भन्दाखेरि भाग्छ भन्दाखेरि त्यसले फेरि खुट्टा घोडा
कति ठुलो आएको थियो र अनि त्यति बेला त। त्यही भएर म यहाँ आएँ भने त्यही दिन सम्झिन्छु कि हरू।
त्यो के अरे नाम्लो के नाम्लो गाँस्दै अनि
अँ नाम्लो गाँसेर ऊ त्यहाँ उस गरेर बसेको थिएँ कि पिङ खेलेर बसेको थिएँ त सबै
मलाई चाहिँ नदेखाऊ है।
देखाउन्न क्या। म चाहिँ अघि नै घर आएर खानासाना पकाएर खाएर भ्याएर अनि म चाहिँ अब सुत्नु आँटेको। अनि आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि आज चाहिँ हाम्रो रोपाइँ चाहिँ लास्ट डे थियो अनि रमाइलो भयो पुरा। भिडियोहरू बनाउनु राम्रोसँग भिडियोहरू बनाउन पनि पाइनँ। सो जति छ जे छ फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहोस् ल। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला है त। सो बाई बाई, भोलि भेटौँला फेरि।